यहाँनिर यस्तो बोटहरू छ, मैले यसलाई चाहिँ खन्छु हैन, कस्तो फलेको रहेछ भन्ने कुरा चाहिँ यहाँबाट थाहा हुन्छ। सो हेर्न सक्नुहुन्छ यति ठुलो फलेको छ हैन, ठिकै हो। मिनिमम मिडियम चाहिँ यो प्याज एकदमै राम्रो हो। So hey guys, welcome to my another adventure video. आज म यस भिडियोमा तपाईहरुलाई के देखाउन चाहन्छु भने योभन्दा पहिले मैले 3 महिना अगाडि जुन चाहिँ दुई ठाउँ प्याज रोपेको थिएँ, दुई ठाउँ 3 महिना अगाडि, एक ठाउँ 1 केजी र एक ठाउँ 1 केजी। मैले तपाईहरुलाई त्यो भिडियोमा पहिलाको भिडियोहरुमा त्यो प्याज रोपेकोदेखि लिएर गोडेकोदेखि लिएर हैन, ठुलो बनाएकोदेखि लिएर मलजल गरेकोदेखि लिएर सबै भिडियोहरु तपाईहरुले हेरिसक्नु भएको छ। त्यसैले आजको यस भिडियोमा 3 महिना पछाडि म फेरि यो भिडियो बनाउँदैछु। 3 महिना अगाडि मैले रोपेको प्याज अहिले चाहिँ खन्ने बेला भइसकेको छ। मैले चाहिँ त्यसको उद्देश्य थियो 5 नम्बर फलाउनु पर्ने, तर मलाई थाहा छैन कि कति नम्बर फलेको छ। 2 नम्बर फल्यो भने हाम्रो लगानी उठ्नेछ र चाहिँ 2 नम्बरभन्दा जति पनि बढी चाहिँ नि पाइनेछ त्यो सबै प्रफिटमै जानेछ। त्यसैले चाहिँ आजको यस भिडियोमा तपाईहरुलाई डिटेल रूपमा चाहिँ तपाईहरुलाई प्याज रोपेको भिडियो अपलोड गर्दैछु, तपाईहरु हेर्दै जानुहोस् है त। यो चाहिँ ठिक 2 बजेको समय हो बिहान दिउँसोको। अहिले अब चाहिँ म जाँदैछु प्याज खन्न। अहिले चाहिँ बादल लागिरहेको छ, सायद पानी पनि पर्न सक्छ, त्यसैले मैले चाहिँ छिटोभन्दा छिटो यो प्याजलाई खनिसक्नु पर्नेछ। जाउँ अब बारीमै भेटौँ है त प्याज खन्दै। म डिटेलमा जानकारी दिनेछु कति फल्नेछ, कसरी चाहिँ हैन त्यसलाई चाहिँ रेस्क्यु गर्नेछ। ल सबै भिडियो चाहिँ म तपाईहरुलाई त्यहीँ देखाउनेछु। जाउँ अब प्याज खन्न है त। सो साथीहरु, मसँग चाहिँ एउटा कुटो छ हैन, अब मैले खन्ने पुरै प्याज खन्ने भनेको यो कुटोले नै हो। अब जाउँ है त प्याज खन्न। अब पहिलो कुरा त मैले दुई ठाउँ रोपेको थिएँ भनेर भनिहालेँ हैन तपाईहरुलाई। एक ठाउँ चाहिँ यो हो हैन, एक ठाउँ चाहिँ यहाँनिर हो। यो सबै प्याजहरू रेडी भइसकेको छ खन्नको लागि हैन। त्यसैले आज म टक्क टोटली पुरै प्याजले चाहिँ खनेर देखाउँछु। तपाईहरु चाहिँ भिडियो अन्तिमसम्म स्किप नगरेर हेर्दै गर्नुहोस् है त। एकदमै पनि हावा चलिरहेको छ अहिले, ठुलैपना धेरै हावा चलिरहेको छ, हुरी बतास पनि चल्छ होला सायद आज। मौसम विज्ञानले पनि यही न्युजहरू निकालेको थियो कि अब चाहिँ धेरै ठुलो हावा चल्नेछ आज भोलि पर्सि है। त्यसैले अब ढिला नगरी भिडियोलाई स्टार्ट गरौँ प्याज खनेको क्लिप्सबाट। सुरुवातको लागि चाहिँ म एक दुईवटा प्याज खनेर तपाईहरुलाई डेमो देखाउँछु कि कस्तो फलेको छ प्याज भनेर है त। यहाँनिर यस्तो बोटहरू छ, मैले यसलाई चाहिँ खन्छु हैन, कस्तो फलेको रहेछ भन्ने कुरा चाहिँ यहाँबाट थाहा हुन्छ। सो हेर्न सक्नुहुन्छ यति ठुलो फलेको छ हैन, ठिकै हो। मिनिमम मिडियम चाहिँ यो प्याज एकदमै राम्रो हो। मैले चाहिँ सबै प्याजहरूलाई एक ठाउँ राख्नुपर्ने हुन्छ हैन, त्यहाँनिर राख्छु। डेमोहरू हेर्दै जानुहोस् है त, कस्तो कस्तो फलेको छ। यहाँनिर यत्रो फलेको छ, यो एकदमै पनि ठिकै हो, मिनिमम चाहिँ मिडियम ठिकै हो, सानो पनि होइन र धेरै ठुलो पनि होइन, एकदमै पनि ठिकै हो। त्यसै गरी अब सेम सिमिलरली चाहिँ म यहाँको सबैको प्याजहरूलाई गोडेर तपाईँहरूलाई देखाउने छु क्रमशः। तपाईँहरू चाहिँ भिडियोलाई धैर्य गरेर हेरिदिनुहोस् है त। स्टार्ट गरौँ है त आजको भिडियो। Let's see, हेरौँ है त। म चाहिँ कन्टिन्यू खन्छु ढिला नगरेर, अहिले टाइम पनि छैन होइन धेरै खन्नलाई। अब सानोमा यत्रो फल्न लाग्यो भने त होइन मजा भइहाल्यो नि। म सबैलाई चाहिँ क्रमशः खन्नेछु एउटा पनि नबिराएर होइन। कोही कोही यति सानो पनि छ होइन, एभरेजमा चाहिँ ठिक ठिकै छ प्याज है त। फलेको चाहिँ एभरेजमा भन्ने हो भने चाहिँ ठिकै ठिकै लाग्यो मलाई चाहिँ। तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट प्रतिक्रिया चाहिँ आफ्नो कमेन्टमा दिनु होला। तपाईँहरूले पनि रोप्नु भएको छ प्याज भने तपाईँहरूलाई कतिको प्रफिट भइरहेछ होइन, प्याजको बारेमा केही जानकारीहरू छ भने कमेन्टमा लेखिदिनु होला। बारी एकदमै पनि कौलो छ होइन, त्यसैले चाहिँ बोट पनि चिनिएको छ, त्यसैले चाहिँ मलाई खासै टाइम लागिरहेको छैन, त्यसैले कन्टिन्यू फास्ट गरौँ है त।
गाइस, आधा पनि सकेको छैन, यति धेरै प्याज फलेको रहेछ होइन। मलाई लाग्छ कि आज यति फाइदा हुनेछ कि 5 नम्बर एनी how हुनेछ जसरी पनि। ल अबको बाँकी भिडियो हेर्नुहोस् है त।
गाइज, फाइनली मैले सबै प्याज गोरेर सकिसकेको छु, रोपेर खनेर सकिसकेको छु। यति धेरै भयो कि हेर्नुहोस् है त, मिनिमम 2 लम्बर जति चाहिँ छ यो। 2 लम्बर जति यहाँ फल्यो भने चाहिँ त्यहाँ 2 लम्बर फल्यो भने त यसै पनि प्रफिट त धेरै भइहाल्यो नि होइन। यो पुरै मैले खनिसकेको छु, मैले सबै खनिसकेको प्याज। अब चाहिँ अर्को उतातिर परतिर पनि रोपेको छु होइन। तपाईँहरूले हेर्नुहोस्, यहाँ अस्ति लगाएको सिमी पनि फलिसकेको छ। अब केही समयमा यो फलेको भिडियो पनि आउनेछ, अनि यहाँ गोरेको भिडियो पनि आउनेछ र यहाँ हुर्किन लागेको छ। र मैले चाहिँ पहिले चाहिँ यहाँ रोपेको थिएँ होइन प्याज। अब चाहिँ यसलाई मार्क गरौँ पहिला, त्यस पछाडि यहाँ पनि गोरौँ भन्दा पनि यो खनौँ होइन, कति चाहिँ निस्किन्छ त यहाँबाट। सो गाइज, मैले चाहिँ मार्किङ गरिसकेको छु रोपेको प्याजभरि। अब चाहिँ खन्ने छु होइन। फाइनली म अब यहाँदेखि सुरु गर्नेछु प्याज खन्न र त्यहाँसम्म चाहिँ पुरै खन्नुपर्नेछ आज। हेरौँ कतिको फल्नेछ यहाँ। त्यहाँ चाहिँ एकदम राम्रो पो देखियो नतिजा र यहाँको चाहिँ कतिको हुनेछ हेरौँ है त। मैले खन्दैछु। आकाशमा कालो बादल छाइसकेको छ, यदि पानी पर्छ होला, गड्याङ गड्याङ पनि गरिरहेको छ, हावा पनि लागिरहेको छ होइन। त्यसैले मैले छिटोभन्दा छिटो सक्नुपर्ने छ यो कामलाई। म स्टार्ट गर्छु है त। साथीहरूको फाइनली पानी पर्न लागिसकेको छ। हेर्नुहोस्, मलाई यति खनिसकेको थिएँ, अब थोरै खन्न बाँकी थियो, तर पानी पऱ्यो होइन। अब के गर्ने त? तर म भन्छु कि यो कामलाई चाहिँ म कन्टिन्यू गर्नेछु, पानी परे पनि पानी नपरे पनि। तपाईँहरूलाई चाहिँ यो गोरिसकेपछि तपाईँहरूलाई देखाउने छु, यो खनिसकेपछि तपाईँहरूलाई देखाउने छु, किनभने क्यामेरामा पानी पस्न सक्छ। त्यसैले म काम गरिसकेपछि एकदमै पनि तपाईँहरूलाई अन्तिम रिजल्ट चाहिँ देखाउने छु। आज फाइनली पुरै चाहिँ म खनेको तपाईँहरूलाई डिटेलमा देखाएर छाड्नेछु। अहिले चाहिँ यो पानी परेको हुनाले मैले भिडियो बनाउन सकेन। मैले चाहिँ अब काम चाहिँ म स्टार्ट गरिरहनेछु, तर चाहिँ भिडियो मात्रै हुँदैन। अब अन्तिम क्षण चाहिँ तपाईँहरूलाई म देखाउनेछु। त्यसैले भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला है त।
थिएँ, तर पानी धेरै परिसक्यो। अब खन्ने कामलाई चाहिँ म यत्तिकैमा छोडिदिन्छु, म खन्नेछु, भिडियो बनाउनु चाहिँ यत्तिकैमा छोडिदिन्छु। तपाईँहरूले चाहिँ हेर्नुहोस्। अब भेटौँ भिडियो अब खनिसकेपछि भेटौँ है त। सो अब यसलाई पनि लगाउँ है त पर। हेर्नुहोस्, बाप रे बाप, यति धेरै प्याज देख्नुभयो नि होइन? यति धेरै प्याज फल्ला भन्ने आशा नै थिएन के, विश्वास चाहिँ थियो तर आशा थिएन। अब चाहिँ यसलाई चाहिँ ढिला नगरेर यसको बोटलाई एकातिर, जरालाई एकातिर र चाहिँ यो प्याजलाई चाहिँ एकातिर राखौँ। धेरै हुन्छ यार, मैले त सोचेको थिएँ कि यो बाटाभरि भरि हुन्छ जस्तो लागेको थियो, तर बाटाभन्दा पनि धेरै हुने भयो कि यो प्याज यसपालि। ल साथीहरू, मैले आँसी ल्याइसकेको छु। अब चाहिँ यसको प्याजलाई एकातिर र बोटलाई एकातिर गरौँ, ढिला नगरेर। घाम पनि लागिरहेको छ, पानी परिरहेको छ, आधा हेर्नुहोस्, आधा उज्यालो छ, आधा भने अँध्यारो छ, ठुलो वर्षा होला जस्तो छ। सबैभन्दा सुरुमा चाहिँ म प्याजलाई एकातिर र बोटलाई चाहिँ एकातिर गर्नेछु, तपाईँहरू हेर्दै गर्नुहोस् है त। टक्क सेतो फलिदिरहेको यो होइन। म यसै गरी ढिला नगरेर सबै प्याजहरू एकातिर र बोटहरूलाई चाहिँ एकातिर गर्नेछु।
यसरी मैले चाहिँ भिडियो बनाइरहेँ भने चाहिँ यो प्याज मैले धेरै टाइम लाग्ने छैन, त्यसैले तपाईँहरूलाई बोर नहोस्। त्यसैले म चाहिँ अब भिडियो पज गरेर अब यो काटिसकेपछि नै देखाउने छु अन्तिम रिजल्ट। त्यसैमा बाई बाई है त। लिटरल्ली साथीहरू, मलाई विश्वासै लागेको थिएन कि यति धेरै हुन्छ होला भनेर। तपाईँहरूलाई पनि देखाउँछु है त म। यति धेरै भयो कि होइन, मैले सोचेको थिएँ कि 4 नम्बर हुन्छ होला भनेर, तर भयो चाहिँ 5 नम्बर है त। तपाईँहरूलाई देखाउँछु है त म, हेर्नुहोस्। यो बाटाको चाहिँ बिटसम्म चाहिँ 4 नम्बर जान्छ है ट्याक्कै, तर यो चाहिँ छ बिटभन्दा यति धेरै माथि 5 नम्बर। यहाँनिर चाहिँ 1 केजी छ। मलाई त विश्वास पनि थिएन कि साथीहरू यति धेरै फल्छ होला भनेर। 4 नम्बर फल्छ भनेर सोचेको थिएँ, तर 5 नम्बर फल्यो। 2 नम्बर फलेपछि चाहिँ नि हाम्रो लगानी उठ्छ भनेको थिएँ, त्यसपछिको जति पनि फल्छ त्यो प्रफिटमा जान्छ, त्यसैले 3 नम्बर चाहिँ हामीलाई प्रफिट भयो है त। यति धेरै छ होइन, यति धेरै हो कि यो त अहिलेसम्मकै हाम्रो बारीमा यति धेरै प्याज चाहिँ फलेको थिएन है त। ल, अब चाहिँ यसलाई टक्क ल्याएर छान्नुपर्ने हुन्छ। सानो भरे चाहिँ स्टोर रुममा राख्ने र ठुलो भरे चाहिँ स्टोरमा राख्ने र सानो भरे चाहिँ खाने हुन्छ। त्यसैले यसलाई चाहिँ पहिला घोप्ट्याउँ है त।
सकेको छु कि स्टोर गर्नको लागि यो छ होइन। यहाँ चाहिँ लगभग लगभग 5 नम्बर पुग्न पुग्छ। अनि यहाँनिर चाहिँ 2-3 केजी छ। अनि तल पनि छ त्यहाँनिर होइन। त्यहाँनिर चाहिँ के छ भन्दाखेरि त्यहाँनिर चाहिँ अल्तो प्याजहरू छ। त्यस पछाडि चाहिँ यहाँनिर यो स्टोर गर्नको लागि भयो, यहाँनिर यति छ। अब चाहिँ आजलाई साथीहरू, आज तपाईँहरूलाई आजको यस भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रियाहरू कमेन्टमा दिन पनि नबिर्सनु होला। आज यस्तै यस्तै भिडियोहरू देख्नको लागि च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनु होला। सो 5 नम्बर छ, यो चाहिँ नि हामीले बेच्न पनि सक्छौँ होइन। तपाईँहरूलाई चाहिँ यदि चाहियो भने चाहिँ सम्पर्क गर्नुहोला स्क्रिनमा दिएको नम्बरमा, र चाहिँ होम डेलिभरी नै हुन्छ घरमा है त। आजलाई बस यति नै, भेटौँला कुनै नयाँ टपिकको साथ नयाँ भिडियोमा। तबसम्मको लागि बाई बाई।